नेपालीहरूको महान पर्व बडा दशैंको आज पहिलो दिन, सबैमा हार्दिक शुभकामना। दशैं सुखद रहोस्, उल्लास उमङ्ग, शान्ति प्रेम आनन्दमा बितोस्। धेरै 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 शुभभाव शुभकामना। आज घटस्थापना। घटस्थापनाको तीनटा महत्त्वपूर्ण पक्ष छ। एउटा सांस्कृतिक पक्ष, अर्को धार्मिक पक्ष, अर्को मनोवैज्ञानिक पक्ष। कुनै पनि पर्वका तीनटा पक्षहरू हुन्छ। अहिले बिस्तारै धार्मिक पक्ष, साधनाको पक्ष अलि ओझेलमा पर्दै गएको छ। नवरात्र भनेर जुन साधना गरिन्थ्यो, अभ्यास गरिन्थ्यो, दैवी शक्तिको आराधना गरिन्थ्यो, यो अलिक कम हुँदैछ। अहिले हामीले बुझेको दशैं भनेको खानपान गर्ने, रमाइलो गर्ने, छुट्टी मनाउने, खेलवाड गर्ने एउटा मनोरञ्जनको रूपमा विकसित भएको छ। हाम्रो संस्कृति नै त्यस्तै त्यस्तै बन्दै गइरहेको छ। संस्कृति बिस्तारै परिवर्तन हुँदै जान्छ। पहिलाको दशैंको संस्कृति र अहिलेको संस्कृति अलिकति भिन्न हुँदैछ। यस समयअनुसार परिवर्तन स्वाभाविक हो। यसका धार्मिक पक्षहरू छन्, अहिले त्यता नजाउँ। अहिले यो समसामयिक रूपमा जसरी दशैं मनाइन्छ त्यसैलाई नै, अहिलेको परिवेशलाई नै, अहिलेको यतिखेरको हाम्रो प्रयोग, संस्कार संस्कृति प्रयोगलाई नै सम्बोधन गर्नु उपयुक्त हुन्छ। अहिले दशैंको या कुनै पनि पर्वको सबैभन्दा ठुलो पक्ष भनेको रमाइलो गर्ने। रमाइलो नै प्रमुख स्थानमा आएको छ। पहिलादेखि नै त्यस्तै नयाँ लुगा लगाउने, मिठो खानेकुरा खाने, आफन्तजनहरूसँग भेट्ने, जतिसुकै टाढा देश परदेशमा रहेका आफन्तजनहरू सबैजना घरमा आउने, छुट्टिएर बसेका दाजुभाइहरू पनि दसैँमा चाहिँ एकै ठाउँमा बसौँ, एकै ठाउँमा रमाइलो गरौँ, सबैजना एकै ठाउँमा आउने। यसरी एउटा पारिवारिक उत्सव, सामाजिक उत्सवको रूपमा यो दसैँलाई लिने गरिन्छ। त्यस्तै प्रयोग भइरहेको छ। सबैजना मिलेर साधना गर्ने, ध्यान गर्ने यो परम्परामा रहेन। जस्तो छ त्यसैलाई अझ राम्रो कसरी बनाउन सकिन्छ, हामी सबैको ध्यान त्यतै जान जरुरी छ। अब अहिलेको अवस्थामा 9 दिन नवरात्र तिमी साधना गर, मौन ध्यान गर। यो बेला, यो समय ध्यानको लागि उपयुक्त समय हो। यतिखेरको वातावरण न जाडो न गर्मी, भर्खरै बर्खा सकिएर हिउँद लागेको छ। यो समय साधनाको लागि उपयुक्त छ। साधना गर, मौन बस, चुप लागेर एक ठाउँमा ध्यान गर। यो अहिले मिल्दैन। अहिले त्यसलाई उत्सवको रूपमा लगिएको छ, यो साधनाको रूपमा होइन, ध्यानको रूपमा होइन। त्यसैले यो उत्सवलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, हाम्रो ध्यान त्यतै जान जरुरी छ। त्यसैले हामीले अहिले यही विषय ल्याउँ, कसरी राम्रो बनाउन सकिन्छ। एउटै कुरा ख्याल गरौँ, दशैं रमाइलो हो र सबैको लागि रमाइलो हो, मेरो लागि मात्रै होइन। हामी त्यही गर्छौँ नि, यहाँ धेरै ठाउँमा देखिन्छ। अघिपछि त मान्छे घरमा हुन्छ, दसैँको बेलामा मान्छे घरमै हुँदैन।
कहाँ गएर तास खेल्या छ, कता गएर खाएको छ, अत्तो पत्तो हुँदैन। बिहान खाना खाएर निस्केको मान्छे भोलिपल्ट आइरहेको हुन्छ, रातभरि पनि कता हरायो। घरमा सबैजना जम्मा भएका छन्, सबैजना मिलेर काम गरौँ, मिलेर खाउँ, मिलेर रमाइलो गरौँ, यो पो पर्व हो त। सबै छोडेर अनि घर परिवारलाई छोडेर आफ्नो रमाइलो मात्रै खोज्ने, आफू कहीँ गएर छुट्टै ठाउँमा खेलेर बस्नु, यो त दसैँको मूल मर्म होइन। रमाइलो गर्नु छ, ठिक छ, खेलबाड पनि गरौँ, तर परिवारसँगै बसेर गरौँ। सबैको पर्व हो नि, एकजनाको मात्रै त होइन। सबैले साथ मिलेर रमाइलो गरौँ। घरमै बसेर खेलबाड गरियो आफ्नै परिवारभित्र भने त्यसबाट कुनै प्रकारको नोक्सानी पनि भएन। अब मानिसहरू यो दसैँमा जतिसुकै रोके पनि रोकिँदैन, तास खेल्ने, अन्य प्रकारका खेलहरू खेल्ने यो स्वाभाविक हो, खेल्छन् मानिसहरूले। तर यसमा बाजी राखेर पैसाको खेल गर्नुभन्दा परिवारसँग बसेर कसरी सबैजना मिलेर रमाइलो गर्न सकिन्छ त्यतातिर हाम्रो ध्यान जानुपर्छ। किनभने यो खुसी हुने पर्व हो। हेर्नुहोस् त, दसैँ आउँदैछ, आइसकेका छैन, आउनुभन्दा महिनौ अगाडिदेखि हामी खुसी हुन्छौँ। अब दसैँ आउँदैछ, मैले यो सामान किन्नु छ, यो गर्नु छ, ऊ गर्नु छ। यो खुसी बनाउने पर्व हो। आफूसँग पैसा नभएको व्यक्ति पनि ऋण पान गरेर भए पनि मिठो खानेकुरा, लगाउने कुरा उसले दसैँको जुहो गरेको हुन्छ। घरमुलीले जतिसुकै आफूलाई ऋण लागे पनि, अप्ठ्यारो भए पनि परिवारको खुसीको लागि एउटा वातावरण बनाएको हुन्छ। किनभने यो खुसी हुने पर्व हो, सबैजना रमाउने पर्व हो। त्यसैले सबैजना कसरी रमाउन सकिन्छ त्यता हाम्रो ध्यान जानुपर्छ। र यो पर्वले सबै प्रकारका मनका कटुताहरूलाई पनि हटाइदिन्छ। जस्तो टीका लगाउनु पर्यो, मान्यजनकोमा जानु पर्यो, अलिकति कुनै कुरामा विवाद थियो, मनमुटाव थियो भने पनि गएर टीका लगाएर दर्शन गर्दाखेरि कोही मान्छे अलिकति रिसाएको मान्छे पनि घरमा आयो, टीका लाउन आयो, कहाँ गयो गयो रिस। एउटा सम्बन्धमा फेरि एउटा मिठास लिएर आउने, सम्बन्धमा भएका समस्याहरूलाई हटाउने कति प्यारो पर्व छ। र जसरी यो पर्व मनाइन्छ, यो नेपालमा मात्रै मनाइन्छ। त्यही भएर मैले सुरुमै भने यो नेपालीहरूको पर्व, यो धर्म विशेषसँग विशेष सम्बन्ध राख्दैन। किनभने धर्म त गरेकै कहाँ छ र, रमाएको त हो नि। राम्रो खानु, मिठो लाउनु सबैलाई परिहाल्छ, क्यारे रमाउनु, खुसी हुनु सबैलाई परिहाल्छ। त्यही रूपमा यो संस्कार विकास भएको छ। र जसरी नेपालमा दसैँ मनाइन्छ त्यसरी संसारमा कहीँ पनि मनाइँदैन। नेपालीहरूले जसरी मनाउँछन् त्यो नेपालीले मात्रै मनाउँछन्। यो ढङ्ग, यो तरिका अन्त छैन। यो हाम्रो संस्कृति हो, हाम्रो आफ्नो संस्कार हो, परम्परादेखि पहिलादेखि चल्दै आएको रीति हो। त्यसैले यो यसमा फरक प्रकारको सौन्दर्य छ, फरक मिठास छ, यसलाई बचाउँ। अब रमाउने कुरामा यसको उसको किन खोज्ने? जहाँ पनि रमाउने मौका मिल्छ रमाउनुहोस्, खुसी हुने मौका मिल्छ खुसी हुनुहोस्। दुखी भएर, चिन्तित भएर, तनावमा बसेर अरूको आलोचना गरेर, अरूलाई गाली गरेर के पाइन्छ र है? जति दिनको जीवन छ हाम्रो, रमाएर हाँसेर बसौँ। समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो। जस्तो भए पनि आजको दिन जान्छ। आज रमाएर एक अर्कालाई सम्मान गरेर, आदर गरेर समय बिताए पनि समय बित्छ। गाली गरेर, आलोचना गरेर, झगडा गरेर दुखी भएर बिताए पनि बित्छ। जब सुखी भएर जीवन बिताउन सकिन्छ भने रुने चाहिँ किन? किन झगडा गर्ने? झगडा नगरिकन बाँच्न सकिन्छ भने झगडा किन गर्नु पर्यो? मिलेर गरौँ, सबैको पर्व हो, सबैले मिलेर रमाउनुपर्छ, खुसी हुनुपर्छ, रमाइलो गर्नुपर्छ, चाडबाड मनाउनुपर्छ। र विशेष गरेर आज घटस्थापना, घट भनेको हाम्रो शरीर हो। यो शरीरलाई रमाउनको लागि तयार गरौँ। शरीरलाई पनि तयार गर्नुपर्छ, घटलाई स्थापना गर्नुपर्छ। पहिला खुसी हुनको लागि मेरो शरीर तयार छ कि छैन, यसको लागि आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने। अब मिठो पाएँ भन्दैमा धेरै खाने, अनि खेलबाड गर्न पाएँ भन्दैमा घरबार छोडेर खेलबाड गर्न जाने। अब यसले त त्यो रमाउनको लागि आफूलाई तयार गरेन, दुःखतिर चाहिँ लग्यो आफ्नो जीवनलाई। त्यसकारण आफूलाई तयार गरौँ। आज दसैँको पहिलो दिन आफ्नो मन, आफ्नो शरीर, आफ्नो भावना, आफ्नो चेतना दसैँ मनाउनको लागि तयार गरौँ। यसको स्थापना गरौँ, यो घटलाई स्थापना गरौँ, रमाइलोसँग बितोस्। हेर्नुहोस्, हामी मन्दिर जान्छौँ, कति रमाउँछौँ। आज यो मन्दिर जाने, भोलि ऊ मन्दिर जाने, दर्शन गर्ने, आज यहाँ पूजा गर्नु छ, यो गर्नु छ। हरेक कुरामा पल पलमा एउटा एउटा पाइला पाइलामा रमाइलै रमाइलो छ। लिन जाने, अब लिन नजान्ने व्यक्तिहरूलाई, रमाउन नजान्ने व्यक्तिहरूलाई जस्तो सुकै चाडबाड आए पनि के गर्ने, आफू पनि दुखी, अरूलाई पनि दुखी। त्यसैले अरूलाई दुःख दिनतिर, आफू दुखी हुनेतिर होइन। यो आज घटस्थापना, यो आफ्नो घटलाई, घटको अर्थ शरीर, मन, भावना, चेतना संयुक्त स्वरूप, यसलाई रमाइलो गर्नको लागि तयार गरौँ, रमाउनको लागि तयार गरौँ। यो दसैँ हामी सबैको लागि कल्याणकारी होस्, शुभ होस्। धेरै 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 शुभकामना।